अब त्यहाँ जाने भने, हामी जाने भने त्यहाँ भाग्नुहुन्छ झन्, हामीले छोप्नै सकिन्न होइन। हामी यहाँ टाढाबाट खिचेछौँ, सहयोग लिएर आएका थियौँ। के गर्न थाल्नु भएको त्यहाँ, के फकाएर ल्याउनु थाल्नु भएको क्या हो, किन यसो गर्नुभएको होला? ए भगवान्, होइन त दिदी मान्नु भएन। म लिएर आउँछु है एकचोटि गएर, म लिएर आएँ है, म चाहिँ गएर लिएर आउँछु, एकचोटि गएर लिएर आउँछु मैले। ए भगवान्, यहाँ उहाँलाई सहयोग आएको थियो अनि उपचारको लागि पनि केही पहल हुन्छ कि भनेर हामी भिडियो बनाउन खोजेको। अनि हजुर
मानिनी सुर्ती किन्न जान्छु भन्दै पैसा खोसेर गएर गई।
सुर्ती किन्न जाने रे?
हजुर, सुर्ती किनेर लिएर आउँछ खालोबाट।
कहाँ हो सुर्ती किन्न जाने? कति टाढा हो?
हो, त्यही डाँडा पऱ्यो।
तपाईँ पनि जानु अनि सँगै लिएर आउनु न जानु है।
हुन्छ हुन्छ हुन्छ।
अहिले म जाने भने झन् उ गर्नुहुन्छ होला है। हेत्तेरी सुर्ती तपाईँलाई त पिट्न खोजेको थिइनँ है,
पिट्न ढुङ्गाले हान्छि र ढुङ्गाले हान्थे, पिर्काले हान्थे, त्यही भयो।
ढुङ्गाले नै हान्नुहुन्छ, ढुङ्गाले नि पिर्काले पनि हो।
हान्थे भर्खर पोड्का फुकाएर पछि
हेत्तेरी म जान्थेँ आमा, म जान्थेँ झन् भाग्नुहुन्छ कि भनेर तपाईँ जानु है।
तपाईँले भनेको मान्ने छ कि बरु?
हो र जाम ल, हिँड्नुहोस् ल, हिँड्नु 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 जाम ल, मैले भनेको मान्ने भए।
हो, तपाईँले भनेको मान्छ, तपाईँले भनेको मान्छु कि बरु?
हेर त त्यस्तो हेर्दै
ओ माया, ओ माया,
हेर त भागेर, ए भागिन्थिन् त नानु, बहिनी बहिनी। दर्शक वृन्द, हामी चाहिँ त्यो बहिनीलाई योभन्दा अगाडि पनि धेरैचोटि सहयोग गरेका थियौँ, आज फेरि सहयोग गरौँ भनेर आएका थियौँ। तर उहाँ चाहिँ
बिहान सर खाने खर्च नभएर त म भोकै गएको सहरमा, खाने खर्च नभएर भोकै गएको।
के भन्नुभयो आमा? ए भोकै बस्नु भएको छ, खाने खर्च पनि छैन है,
आज भोकै गएको छैन, केही छैन।
केही छैन। हेत्तेरी धेरै टाढा हिँड्दा यहाँदेखि पसल छैन र?
असल भएर के अनि पैसा छैन।
ल ल लिएर आउनु है, म त सकिनँ जान। आमा कस्तो हिँड्नु त रहेछ। उनी नानु त भागिने, उहाँ कहाँ पुगिसकिन्, कति हिँड्ने हो र अब पनि, होइन त। हेत्तेरी। दर्शक वृन्द, नानु उता भागिन्, हामी चाहिँ सहयोग गर्न आएका थियौँ, केही भए पनि सहयोग गरौँ भनेर आएका थियौँ। नानु चाहिँ उता उहाँ पारी पुगिसकेको छिन्, आइछैनन्। अब फेरि आइसकेपछि चाहिँ, घरमा आइसकेपछि चाहिँ उहाँहरूलाई सहयोग गरेको भिडियो हो। अनि उहाँलाई केही उपचार खर्चको लागि, उपचारको लागि केही पहल गर्न सकिन्छ कि भनेर म एउटा भिडियो प्रस्तुत गर्न खोजेको थिएँ र थोरै सामानहरू, रासन पानीहरू पनि लिएर आएका थियौँ। बिचरा आमा एउटै छोरी, त्यो एउटै छोरी पनि अब मानसिक रोगी होइन, आमालाई सहारा दिने कोही पनि छैन। वृद्ध भएकी आमा बिचरा अब अर्काको मेलामा गएर काम गरेर ल्याएर खुवाउँछु बाबु भन्ने कुरा गर्नुभएको थियो योभन्दा अगाडि आउँदाखेरि। र हामीले त्यति बेला केही सहयोग पनि गरेका थियौँ, नानुलाई छोरीलाई उपचारको लागि लैजानु होला है आमा भनेर छोडेर गएका थियौँ। भेटेर केही सहयोग गर्नेछौँ र थोरै रासन पानीहरू पनि लिएर आएका थियौँ। छोरी उहाँको आमाको छोरीको लागि केही पहल, उपचारको लागि पहल हुन्छ कि भनेर यो भिडियो प्रस्तुत गरेका छौँ। भिडियो हेर्दै जानुहोला, आउने भिडियोहरू पनि हेर्दै जानुहोला। आमाले बल्ल बल्ल फकाएर लिएर आउनुभएको छ है, लिएर आउनु भएको छ, उहाँ बल्ल बल्ल लिएर आउनु भएको छ, फकाएर लिएर आउनु भएको छ। खै के सामान सुर्ती ल्याउन जान्छु भन्दै आमालाई पिटेर आमासिमा पैसा खोसेर लानु हुँदो रहेछ, खास त्यस्तो रहेछ। आउँदै हुनुहुन्छ है ल।